राप्तीमा ठुलो समस्या भनेको पहाडी भेगतिर स्वास्थ्यको एकदमै समस्या छ। टाढाबाट उपचार सेवा लिन आउन भण्डारामा आउनुपर्ने, भण्डारामा नि त्यो अनुसारको चाहिँ क्वालिटी मेन्टेन नभइसकेको अवस्था छ र खानेपानीको पनि एकदमै समस्या रहेको छ। विभिन्न ठाउँमा म आफै रिपोर्टिङ गर्न जाँदा नि त्यो समस्या चाहिँ चरम समस्या देखिएको छ। त्यसको लागि सम्बोधन के गर्ने एउटा चाहिँ प्लान गराउनु भएको छ।
स्वास्थ्य ठुलो समस्या हो। धेरै बच्चाहरूले पनि हैन, बच्चा जन्माउने बेलामा पनि सुविधाहरू नपाएर समस्या भएको छ। कति बच्चाहरू बाल मृत्युदर पनि बढाएको छ यहाँनिर हैन, बढाएको छ हुनाले बडो मतलब राम्रै उल्लेख्य छ। यसमा हामीले गर्ने भनेको हस्पिटलहरू बनाउने, सकेसम्म महिलाहरू गर्भवतीहरूलाई चाहिँ हस्पिटलमा आउने वातावरण बनाउने हो। एउटा हस्पिटल पनि अब तपाईँले देखिहाल्नुभयो, अरू पनि हामीले थप्छौँ यहाँनिर एउरालीटारमा। अर्को खानेपानीको समस्या चाहिँ एकदमै विकराल पनि छ। डाँडा डाँडाहरूमा धेरै विकराल छ। हाम्रो यो कोराकतिर पनि समस्या छ होइन, तल पनि समस्या छ। एक्चुअली खानेपानीको त्यो ट्याङ्कीहरूबाट चाहिँ सबैको घरमा खानेपानी नपुगेको अवस्था छ। नगरपालिकाहरूसँग मिलेर अथवा यो खानेपानी संस्थाहरूसँग मिलेर हामीले यो सबै पूर्व चितवनमा चाहिँ खानेपानी हरेक मान्छेको घरमा लैजाने कार्यक्रम अब चाँडै नै त्यसलाई पुस गर्नेछ। त्यसको लागि म लागेको हुँ। त्यस्तै छात्रावासको कुरो गर्नुभयो, हाम्रो छोरीहरू 1 घन्टा 2 घन्टा हिँडेर आउनु पर्यो, स्कुल पढ्न आउनु पर्यो भने 8 बजे घरबाट हिँड्नुपर्छ, 9 बजे हिँड्नुपर्छ। घर पुग्दा 5 बज्छ, 6 बज्छ, उनीहरू भोकै हुन्छन्, उनीहरूलाई पढ्न सक्दैनन्। 2 बजे 1 बजेबाट यो सानो सानो बच्चाहरू त हो नि, उनीहरू चाहिँ पढ्न सक्दैनन्, भोकै हुन्छन्, पढाइमा ध्यान जाँदैन। त्यो भएको हुनाले हामीले दुईवटा काम गरेका छौँ। एउटा महिला छात्रावासलाई जोड दिएका छौँ जुन आज बन्ने छ, र दोस्रो दिवा खाजाहरूलाई पनि जोड दिएको छौँ। दिवा खाजा र महिला छात्रावास दुइटै भएपछि त्यहीँ बसेर खाएर पढ्न पाउने भयो होइन। खाएर पढ्न पाउनु र भोकै पढ्नुमा धेरै फरक छ। त्यो मेरो आफ्नो विश्वास पनि त्यसमा के छ भन्दाखेरि हामीले यसमा लगानी बढाउनुपर्छ। गाउँ गाउँमा जहाँ पढ्न पाउने छैनन्, जहाँ खाना राम्रो छैन, त्यहाँका छोराछोरीहरूले पनि राम्रो शिक्षा पाउनु पर्यो होइन, राम्रो पोषण पाउनु पर्यो। त्यो आधारभूत विश्वास अन्तर्गत हामीले लगानी बढाइरहेका छौँ। त्यसैको एउटा भाग हो।
यो राप्तीमा शिक्षाको क्षेत्रमा यहाँ समस्या छ, पढाइलाई कन्टिन्युटी नदिने, ड्रप आउट गर्ने यो समस्या चाहिँ जिउका तिउँ छ। यो राष्ट्रिय योजना आयोगले त्यसको लागि केही सम्बोधन गर्न सक्ने अन्य अवस्था छ कि छैन?
अहिले हामीले मुख्य कुरो दिउँसोको खानालाई चाहिँ एकदमै जोड दिएका छौँ होइन। सबै यो दुई तिनवटा नगरपालिकाहरू सबैलाई एक्स्ट्रा यो वर्ष 16 लाख रुपियाँ पनि हामीले हालिदिएका छौँ दिवा खाजाकै बजेट भनेर। सबै अब हाई स्कुलसम्म उहाँहरूले दिवा खाजा ग्यारेन्टी गर्नुभएको छ होइन। त्यसपछि बिस्तारै हामी शिक्षकहरूको क्वालिटीमा पनि हेर्ने मतलब ध्यान दिनेछौँ होइन। शिक्षकहरू राम्रा शिक्षकहरू यहाँ आउन्, उनीहरूले छोराछोरीलाई राम्रोसँग पढाउन्, टाइम दिइदिउन्, बुवा आमाहरूले पनि टाइम दिइदिउन् र यी सबैको शिक्षा अनि फेरि पास भइसकेपछि यिनीहरूको राम्रो रोजगारी होस् होइन। रोजगारी भएन भने त फेरि पढ्नु पनि इन्ट्रेस्ट हुँदैन। तर एउटा राम्रो कुरो के छ भने आज म मजाले हिँडिरहेको थिएँ गाउँ गाउँमा, अनि वडा अध्यक्षज्यूहरूसँग कुरा भयो, उहाँहरू सबैले के भन्नु भने अहिले पढाउनु पर्छ भन्ने सोचाइ चाहिँ धेरै यसमा छ। खालि उहाँहरूको आर्थिक समस्या होइन, यस्तो यस्तोले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्कुलमा पठाउन नसक्ने एउटा कुरा भयो, तर पढाउनु पर्छ भन्ने एउटा सोचाइ चाहिँ आएको छ अहिले। त्यसले गर्दाखेरि हाम्रो अहिले राज्यको तर्फबाट के भन्दाखेरि सकेसम्म उहाँहरूको बच्चाहरू स्कुल जाउन्, पढुन्, भोकै नरहुन्, कपडाहरू नहुने स्थिति नहोस्, किताब नहुने स्थिति नहोस्, त्यसमा हामीले बढी जोड दिनेछौँ।